आज चाहिँ हल्का के भन्छ अरे, के आनो हो कि समथिङ त्यो आएर कस्तो सानो भएको छ। अनि आज चाहिँ मेरो दिदी, म अनि मेरो अर्को सपना दिदी भएर हामी उहाँको गाउँ जाँदैछौँ। मेरो चाहिँ पहिलोचोटि, त्यही भएर घुमाउन लग्दै हुनुहुन्छ। अनि यहाँ मेरो माइली मम्मी हुनुहुन्छ अनि दिदी निस्किँदै हुनुहुन्छ। ओ my God, कपाल बाँध्न माइली मम्मी मोबाइलमा बिजी हुनुहुन्छ। सो वेट, मेरो OTT white jacket T shirt, यो दिदीको, यो दिदीको, यो मेरो, यो दिदीको। अनि यता हुनुहुन्छ माइली मम्मी। के ल के भन्न चाहनुहुन्छ ल भन्नु।
अब हामी जाँदैछौँ बाइकमा सरर भन न।
अनि
अनि राम्रोसँग जाऊ अनि राम्रोसँग आऊ।
हामी चाहिँ बाइकमा जाने हो, दिदीले चलाउने हो, दिदी राइडर हुनुभयो। ओ my God, अहिले हेलमेट लाउने हो?
हेलमेटमा त्यही त सजिलो हुन्छ भनेर।
ए त्यस्तो हो। ल अब हामी चाहिँ निस्केर माथि दिदीलाई दिदी छिम जान्छौँ अनि त्यहाँबाट हामी गाउँ जान्छौँ। बाई। हामी लागेन एफजेड बाइकमा। Bye my mummy.
ढोगेर बस, ढोगेर बस।
बसे ए ढोकेर बस्ने यता ल ढोके। राम्रोसँग हामी पुगिसक्यौँ पिता परमेश्वर, हामी पुगिसक्यौँ। प्रार्थना गर्नु है ल।
हामी पुगिसक्यौँ पिता परमेश्वर गरे गयौँ है।
एकदम नराम्रो अफरोड बाइकमा अफरोड रोडमा हिँडिरहेको छौँ, त्यही भएर पिता परमेश्वर हामी पुगिसक्यौँ।
हामी आएन भने पुच्ची हिँड्नु जानु।
साथीहरू बेला बिच बिचमा भिडियो गर्छु, सबै फुल भिडियो गर्न मिल्दैन, मेमोरी फुल हुने रहेछ मेरो। ए हाम्रो दिदी सुनाउँदै गयो, कति अल्छी लाग्दो चिलाएको रे हाम्रो, चलाएको रे हाम्रो। म यस्तो घर कस्तो सम्झिने बित्तिकै मलाई मेरो गाउँको याद आउँछ क्या। आहा के बाटो चाहिँ खत्तम रहेछ, खत्तम भन्दा पनि अहिले डेन्जर उकालो।
सपनातिर पनि यस्तै त छ नि गाउँ। एक बाटो आयौँ।
अब आयो दिदी।
अब 10 मिनटमा पुग्छौँ।
ए यस्तो त्यो चाहिँ झऱ्यो
मोटी कसरी लगिङ,
अबे
के गरे
ला बाटो हेर्नु न।
कसरी लगिङ? तुम जाओ, तुम जाओ और हमको बताओ कैसा है रोड।
मजाले
जाओ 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 बहन जाओ।
त्यो हिन्दी बोलेकोलाई गरेको
Pitch road. ल झर वसिङ
हाँ
झर।
म
यस्तोमा बन्द लाङ्गयौँ भने के गर्ने हो? अगाडि गएर बाटो देखाऊ।
ल ल है म चाहिँ हिँड्नु पर्यो।
हिँडेर पनि सकेको छैन कोहीले त।
बरोबरै मेरो म कसरी यो कसरी पार गर्ने म?
यहाँ नि छोरा माउछु, छोरा पहिला माउछु।
सेट यार मेरो बल्की,
धन्न जुत्ता,
म चप्पल लगाएर आउँथेँ यार।
धन्न जुत्तामा धुना थियो यार।
दिदी पनि हिँड्दै हो।
आऊ म पनि हिँडेर जान्छु।
कहाँ यो प्लेनमा मगाउँछ त नि यसलाई? यसलाई छैन प्लेन मगाउने हो र।
त्यही त नि। यता आऊ तिमी र तिमीलाई मलाई अर्को बाटो लैजान्छु।
कुन बाटो?
कुन माथिबाट
यो माथिल्लो बाटो हो,
अघि भन्नु थिएन मलाई, अघि भन्यो कि अरूलाई।
इसा झर न
पर्दैन कि झरल न सम्म।
यो बाटो जान्न दिदी, इन्डिङ हेर्नु त, त्यहाँ इन्डिङ हेर्नु न, हेर त अघि भन्नुपर्छ नि,
होइन वर्ष पर्छ।
अघि नै भन्नुपर्छ नि। SHIT सेट भयो।
बिस्तारै जा मोटी, बिस्तारै जा, बिस्तारै जा। सक्न त मैले नि सक्छु कि भयो नि, मलाई यहाँ जुत्ता मेरो मैला हुन्छ भन्ने पिर हो कि
ओहो मेरो भइसक्यो। आफूले मलाई अब सुरुमा जाऊ त जाऊ भन्नु हेर। यो नमस्ते गर्छु हेर्ने, नमस्ते। ओ my God, होइन त सेम डेरी मिल्क। ओए झन् भएन। ए
अनि तिम्रो बाजे हामी चाहिँ आउनु त आएन, झरेन कहाँ बाटो
सब नमस्ते। त्यही भनेको मैले, इन्डिङ छैन भन्दा पनि कस्तो होला।
उता फर्किनु भयो।
हिँड्नु के उ त्यहाँबाट जाने क्या आउनु, मैले थाहा पाइसक्यो। आउनु उताबाट यसो जाने क्या आउनु।
आउँछौँ कि सुरुमा भन्नु त्यही भनेको थिएँ मैले दिदीलाई।
म त हेर्न सक्दिनँ। तिम्रो टाउको मात्रै देखाएको छु है।
दिदी उनीबाट हाम फाल्छु, मलाई छोप्न है। हाई के भन्ने यहाँबाट के हाम फाल्ने छोप्नुहुन्छ साँच्ची?
छिटो हिँड्नु, सर्प आउँछ। के गर्ने तिमीले त हो नि। यसै फेरि गल्ती हो क्या।
जान्छ यहाँबाट
कहाँनिर झर्नु मिल्छ?
साँच्ची। यहाँ क्रुस त छैन नि दिदी। ओ हामी झन् टाढोमा आयो माथि। ए भगवान्, ला यहाँ चिप्ल्यो भने म त्यहाँ चुल्लुम हुन्छु के।
के हो कि यो हिँड्न परेको अघि न?
त्यस्तो भने पनि म त हिल छ होला भनेको थिएँ नि त त्यसरी।
ला
मैले पाइताला राखेको ठाउँबाट चाहिँ आएको पनि मिल्थ्यो
कसलाई ब्याग छोप्ने
के छ र
फुट्ने के
लिपस्टिक।
लेडिज सामान। बस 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 बस
ल मैले समाउँछु क्या।
बस।
दिदी? गोत्र हजुरमा उता पल्ट्यो भने
लाग्यो म समातेँ कि पल्दैन कि बस न। यहाँ खुट्टा राखेको त ल। अझ तल झर, अझ तल, अझ तल।
ल मोबाइल।
ल आइज।
के हो त्यो?
हात दे,
म त यताबाट आएछु के।
हात दे के उयो ओसिला हो बोदैन। त्यहाँबाट आइज।
जी म कसरी आएँ? म यहाँबाट जम्प गरेँ, दिदी चाहिँ यताबाट आउनुभएछ।
म अगाडि हिँड्छु कि
ए भगवान्, अगाडि हिँड्ने रे के, हामी नहिँड्ने, हामी पछि पछि हिँड्ने रे। अब त राम्रो छैन नि बाटो। अहिले फर्किँदा कसरी फर्किने दिदी?
होइन जसरी चढ्यो
छ्या,
केरोली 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 भनेको
मैले
तानसेनतिर गयो तानसेनतिर गयो भए जाँदा हुन्थ्यो।
भनेको जान्दैन नि बाइक, लाइसेन्स हुनु पऱ्यो नि।
जान्छ चेकिङै गर्दा रोक्दैन क्या।
मेबी के थाहा भएको भए
त्यसको घुमाउने बाटो लुकाउने बाटो जति पनि छ क्या।
हामी त्यही भएर हो हुन त मलाई गाउँ एकदम मनपर्छ, म गाउँकै लागि जन्माएको हो बाई the way.
यो फेरि गाउँमा गाउँमा गर्ने मान्छे ठुलो गरेर बस्छ, गर्मीमा धुम गर्मीमा
म होइन नि त, मेरो परिवार सरेको हो नि त, बस्दा सराई गर्ने हो नि त टोटल। यसमा मेरो कुनै हात छैन। सो हामी चाहिँ होइन यस्तो गरेर त्यस्तो गरेर
कहाँ हिँडेको हामी?
हजुर कतिचोटि आइसक्नु भयो यहाँ?
धेरै भनेको 3 चोटि 4 चोटि होला सायद।
यही हो क्या होइन?
के
ए अगाडि यहाँ भिड चाहिँ के भन्नुहुन्छ?
यो त होइन कि उतै हो, अलि उता पारी हो।
त्यही हो। माथि रहेछ अझ।
यो त कट्ट पखा
ल ल ला चिया घसराक।
नाखासिया।
But you should know, हजुर पहिला आएको होइन यहाँ
ए म आएँ भन्दैमा सबै गाउँठाउँको नाम थाहा हुन्छ मलाई।
मेबी।
I don't know.
राम्ररी राम्ररी उकिन्छ पछाडि।
ठाउँमा
ला दाइ यो मिल्छ? हुन्छ अरे के उता राख्नु रे।
गरे
ल जानु त राइडर। हामी चाहिँ अब यहाँबाट यस्तो भ्यू हेर्छौँ, तब तक यो उता जान्छ। Look at the view, oh my god. यहाँबाट निमलहरूलाई अघि नै भनिसकेको झड्या हो भनेर। ओ हामी त उताबाट आएको क्या दुईजनालाई। कडा हेर्नु यहाँ कराएको। ए भगवान्, गयो बाई। मेरो चाहिँ एउटा आँखा हेर्नु न आनो हो कि के हो निस्केर आँखा त मेरो एउटा सानो भएको छ, सन्चो हुन्छ होला मेबी। अस्तिबाट भएको त हिजोबाट। चिउम खाएको कस्तो आँखा होला मेरो त, मेरो आँखा बचाऊ मलाई। यस्तो चिलाउने क्या लास्टै, अलि चिलाउनु मन लाग्छ तर I'm controlling myself. उके ऊ जा रे जा भने डोजरले। आउनु आउनु आउनु, ल म भनिदिन्छु रुक्नु। आउनु आउनु सकिन्छ। यति बाटो यही हो न, अफ रोड यही हो।
यही हो, अलि उता पनि छ।
ए हस्, अझ उता पनि छ अरे। मलाई यस्तो मर प्रब्लम यता फेरि सब अरू भाषा बोल्छन् है दिदी।
सानो बच्चाले पनि कति राम्रो बोलिदिन्छ भाषा।
ए हेर्नु यस्तो छ बाटो। एउटा राइडर। चिसो हावा आउनु सुरु भयो अब, चिसो हावा।
सुरु भयो गाउँको भएकै छुट्टै हुन्छ क्या। त्यो पिङ्क कलर देखेछ नि।
ओ my God, हाम्रो अम्साजीको घर त टाढैबाट चिन्ह पिङ्क कलरको। ओ त डाँडामा छ होइन,
मेरो बिहा भयो भने फेरि मेरो घरमा पनि आएर भ्लग
ओ त पिङ्क कलरको। ल अफकोर्स, तर कति टाइम लाग्छ त्यो भन्ने कुरा है। मेरो भ्लग त मेरै एजकोले हेर्छन् धेरै जसो।
जम्मा हेर्ने, यिनको भ्लग हेर्ने भने कतिजना 20 वर्षको उमेरको त अनि हेर्ने।
कुनै कुनैले नि हेर्नुहुन्छ होला नि।
कसले
एउटा भिडियो एउटा भ्लगमा 300 कि कति 15 त कटिसक्यो अरे।
A few inches later.
कस्तो राम्रो। ओ नदेखेको मैले त। इन्ट्री हुन्छ रानीज्यूको।
ढेन्टेडी ढेन्टेडी जस्तो उसमा जाने कहाँबाट जल्पा
उता जाने हो, जाने हो,
यहाँबाट जान्छ र जाने भने जाऊँ।
जान्छ है त।
राम्रो छ र।
त्यो जल्पा उसमा के त्यो तिमीहरू गयो क्या हेर्नु गएन भने माथि समय अँ जाने र
चुली डाँडा, अँ चुली डाँडामा त सक्दैन लान।
म चलाउँछु त चला स्कुटी।
अँ सक्नु पऱ्यो नि मैले त।
नसक्ने कति सकिन्छ स्कुटी झन्।
आइ के हो यो दिदी?
केलाई यसलाई नस्पाती, नस्पातीलाई के भन्छ भने इङ्ग्लिसमा?
यो
Pitch.
Pinch pitch.
Pitch
अँ
नस्पातीलाई
अँ
पिच त हल्का अर्कै हुन्छ है,
यो अर्को खाला हुन्छ
पिच अर्को ग्रिन कलरकोलाई पिच भन्छ के अरे, यो पनि नस्पाती, त्यो फेरि ग्रिन कलरको नस्पाती, दुइटालाई पिच भन्छ क्या।
रेड रेड। अँ तर पिच भन्दैन हौ उसलाई, मौसमलाई।
मौसमलाई।
ए मौसम गरे उसके के अरे यसलाई दिदी नस्पातीलाई।
त्यो गोलो अनि माथि लाम्चो होइन हो, त्यसलाई पनि नस्पाती भन्छ। त्यो मलाई मिस भन्छ कि भन्दा
त्यो भनेको होइन कि चाङ जस्तो भनेको त बम जस्तो देखेको भनेको न, त्यो आरू हो कि।
अँ
त्यो त आरू हो।
अँ
आरुलाई हो क्या पिच भन्ने? अँ आरुलाई हो कि पिच भन्ने?
खै म त बिर्सेँ।
दाइ नमस्ते, दिदी नमस्ते।
नमस्ते नमस्ते। के नमस्ते होइन र भन्ने दिदी।
झोले भन्यो
ए एउटा फेरि झोले भन न रे।
अम्साको बिहाको केरा यहीँ छ।
के गरे
तेरो बिहाको केरा यहीँ
खै ए
हाम्रो बिहा केटा त गरेर फालिसक्यो। नानीको बिहा थियो।
ए
यहाँ आउनु न, यहाँ आउनु न। हामी कसको गाउँ आएको रे?
हमारे
यता आउनु न दिदी।
हमारे भनेर
घारे होइन हमारे।
पछि यसलाई के भन्छ? यसलाई के भन्छ?
फर्सी, फर्सीको साग।
धन्न याद आएछ निन्दै त निनीले जस्तो।
किन याद हुँदैन दिदीले मलाई त्यही खुवाउनु भएको त तरकारी। हँ दिदी, आएपछि हामी तरकारी त्यही खान्छ नि।
कस्तो राम्रो फुल रहेछ यो फुल भनेपछि
आउनु त हालिदिनु।
कति छिटो हिँडेको लागि रुकी हुन्छ नि आफू भए खुइ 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 मलाई देखाउन आएको कि आफू हेर्न आएको र?
उहाँ ट्रम्पमा जाने भन्छन्।
राम्रो दिदी, राम्रो भयो जाऊँ न, नजाऊँ के?
राम्रो छ, कहाँ हो जाने कहाँ? ऊ त्यहाँ
कहाँ?
त्यो डाँडामा हो क्या जाने ऊ। ठ्याक्कै यो हुस्सु लागेको छ नि एउटा डाँडामा कि ऊ त्यो हो, त्यो डाँडामा हो कि पुग्ने।
राम्रो छ।
बाबा नमस्ते,
नमस्ते
सन्चै हुनुहुन्छ? हिरो भएर बस्नु है।
नमस्ते पूजा, नमस्ते।
तोरी बेला आउनुभयो? ए हामी उही नानीलाई घर देखाउन आएको कि, फुच्चीलाई स्कुल छोडेर नानी नआएको।
कति राम्रो रहेछ है दिदी, सफा रहेछ है होइन?
फुल हेर न।
कुरी
फर्किने हो बाबा, हामी बस्दैनौँ के अरे?
आहा कुरी मैले देखेँ।
अँ हामी फर्किन्छौँ।
सिचले के सिमले सिच।
खाना खानु भयो कि नै त बाबा?
यस्तो रहेछ दिदी हजुरहरूको सबै।
सबै हाम्रो एभोकाडोको रुख, ए एभोकाडो
ए एभोकाडो पनि छ।
दुईवटा रुख छ है।
खै
अब के नि
मौरी
यहाँ के उम्रे के हो यहाँ भान्टा? यो एभोकाडोको रुख, एभोकाडो।
एभोकाडो
अनि यो चाहिँ
कुन खाले हो त्यो त थाहा भएन। अर्को छ होला मकै
ठुलो रहेछ, पुरै मकै युज गर्नुभयो रहेछ होइन?
घर खिच्छ न उता होला।
ल फ्रन्ट क्यामेराबाट आँखा त सन्चो भयो क्या। ओहो नि, जहाँ पनि साह्रो। हामी चाहिँ अब उता ढुङ्गा छिन फोटो खिच्ने भनेर म र दिदी पुरै यहाँ मकै युज गर्नुभयो रहेछ।
म यहाँ माथि चढेर यस्तो गर्छु ल, माथि चढेर यस्तो गर्छु ल।
हजुर ल ल अब ल उ त्यो ढुङ्गामा जानु त अझै।
मौरी हो
अँ त्यो ढुङ्गा अलिक ठुलो।
चर्नै नसकौँला त।
ओहो ओ my God, यता हेर त नानी, च्वाक देखेछौ त नानी। म चढ्छु। चस्मा चस्मा चस्मा।
यो
अँ गाइस एकदम गर्मी छ। कस्ता
कस्तो नाकहरू क्लियर छ।
मेरो भ्लग त उता फर्केको थियो।
हो र ए
यस सिस्टर, सो हेर्नु न कति राम्रो रहेछ भाइ। अझ यहाँ उस दिदी त्यो तोरी फुलेको बेलामा कि कति राम्रो हुन्छ होला है, त्यति बेला नै आउनुपर्छ क्या।
खै मैले त्यहाँबाट भिडियो बनाउँछु। अँ
आउने ल ल ल ल हामी दुईजना ल ल।
ए
कस्तो आएको नि
खै कस्ता
तेरे नाम। कपिराइट आउला फेरि यति गाउँदा नि।
अमी सपन ओसी हेर न यहाँ।
मेरो नाम पनि है। अँ ल ल गाइस होइन, हामी चाहिँ यही हो हाम्रो भ्लगको होइन, खास भने हो कि नै यहीँ आउने भनेर हामीले यो भ्लग बनाएको भन्दा नि हाम्रो यात्रा यहाँसम्म थियो, तर बाटो बाटोमा हाम्रो यात्रा चाहिँ उता डाँडासम्म पुग्ने जस्तो भयो होइन।
चेन्जिङ भइरहेको
जाने कि र खै रे ल, हाम्रो सबै खै हुन्छ कि नेक्स्ट भ्लग होइन, यही भ्लगमा हुन्छ हुन त सबै।
खै भयो भने अहिले नेक्स्ट भ्लग।
उता आउनु क्या होइन, आउनु अब हामी जाने होइन।
तातेपाती भएको सबै
रोस्टर
यहाँ हो फेरि मल पनि पुग्दैन, अनि यहाँ फेरि केही पनि हुन्न कि, यस्तै हो हरेक चिज।
राम्रो
तोरी भयो अनि पाइन्ट यस्तै हो के।
पहिला पाइन्ट मिला फोटो खिच्ने भयो। खै तेरो मोबाइल ल्या,
फोटो खिचौँ न मेरो पनि एउटा दुइटा।
ल न्यु दिनु मोबाइल।
मोबाइल ल्या।
मोबाइल त्यहाँ उता रे।
ल
ए तिमीहरूको मलबाट खिची के हुन्छ र?
ल
अब आफ्नो मोबाइलमा आफैको बस्छ नि।
तिनटैको 13 पनि।
कति नजाति मान्छेहरू होला नि त, भगवान् परमेश्वरी। एकचोटि क्यामेरा बन्द गर न, एउटा कुरा भन्छु।
भगवान परमेश्वरी।
यो मान्छेले चाहिँ डोजरबाट सुट्ट झरेर झ्यान है भगवान्, डोजरवालाले कि
कसलाई कसले मैले कसलाई
तँलाई भनेको के भन्थ्यो?
के यसो गरेर भ्लग बनाउँदै हो क्या हो गरेर हजुर भने, अनि त्यहाँहरू के छ अनि ओसिङ सिङ्गली छ सब्सक्राइब गरिदिनु है भनेको, ल ल ल ल गरेको।
त्यो भएर चाहिँ म अघि नै पनि भनेर सब्सक्राइब गर्छु ल भनेको।
लाइन मारेको त उहाँलाई होला नि।
यसलाई
तिम्रो दुइटालाई मलाई कहाँ लाइन मार्ने हो र?
यसलाई
तिम्रो दुइटालाई
दिदी त म्यारिड।
के भन्थ्यो मलाई त्यो हिँडेर बाइक स्कुटी कहाँ लाग्ने
यस्तो हामीले सुन्दैनौँ, हामीले हामी चाहिँ यता यता हेर्छौँ, उता उता जान्छु म। यता चाहिँ घाम लागेको रहेनछ, यता चाहिँ घाम लागेको छ। हेर्नु न यस्तो देखिन्छ कि हाम्रो बाजे आउँदै हुनुहुन्छ। अनि फेस पनि मिल्ने रहेछ हाम्रो बेनासँग। ए सरी। ल अब मैले चाहिँ बाजेलाई फर्स्ट टाइम देखेको, अनि यहाँ आएको नि म फर्स्ट टाइम हो, कतिचोटि भने होला मेबी। अनि त्यही भएर कि मलाई एकदम रङ्गो लाग्छ क्या यो गाउँ भनेपछि त। म
झरेको र लामो चस्मा
त एकदम रमाइलो लाग्छ यस्तो ठाउँहरू त।
ओसिङ मेरो फोटो खिच्दैन न सानो।
नदिनु त। अँ बल्ल खायो, बल्ल खानुभयो।
अब ओसिङको मैले लिन्न
दिनु मोबाइल खिचिदिन्छु।
तर म भिडियो बनाउँछु।
खै कस्तो आएको फोटो हेर्छु।
क्यामराम्यान क्यामेरा ओसिङ ओसिङ
छि
बाई।
ओसिङ
कपडा निकाल तल निकालिदिएको क्या मेरो।
हजुर
मगर कुरा ऊ यो बोल्छ क्या बाजे बाबा
के म बोल्छु खै।
बाजे झोलले ए पुसाइ झोलले
कस्तो आयो
राम्रो आएको। नेक्स्ट।
ए भगवान्
एउटै पोज भयो के।
होइन हामी पर्दैन के पुसाइ।
कोठाको भिडियो गर।
यहाँ हाम्रो किचन रहेछ।
बिचरा
के हो? ए माम।
मामला
अब यता माथि चाहिँ दिदीको कोठा यस्तो हुन्छ है।
ओसिङको घर पनि यस्तै थियो नि पहिलाको भयान क्या
होइन होइन
उता उसको टाउको नै काठको थिएन उसके
यो काठको थिएन के। अब यी कता आएँ म कहाँ आएँ? दिदी कहाँ जानुभयो?
उता बाहिर हो कि थाप्ने कुरा के त टेक्ने कुरा के सानो सानो त
यता हो हजुर कोठा।
चाबी दिए त म
ल तिमीलाई घर
ए यो अङ्गनाभित्र अँध्यारो भएको थियो नि त।
आमामामामामामा ढ्यान्डा छ है कोठा त। बाबा नि बत्ती पनि बल्दै अझै।
ए
दराज यहाँ ल्याएर
ए यो दराज यहाँ लानु भएको अट्यो ओके।
कसरी ल्यायो त?
ए यो बेड पनि त हो नि साँच्ची।
पहिला दराज हालेको होला बल्ल बेड हालेको होला।
जाम्ला
अँ
ठ्याक ठ्याक गर्छ।
ल अचार बस है,
शीतल हो क्या भित्र त
माटो घर त शीतल हुन्छ।
गर्मी हुन्छ।
के खोजेछ यसले?
ल
बाई पुसाई।
ल बस है बाबा।
किन हाँस्ने हो?
इजेको कहिले बाजी त्यसले कहिले पुछा त्यसले कहिले
मलाई थाहा थिएन नि त दिदीको ससुरा बाबालाई मैले पुसाई भन्नुपर्छ भनेर आउनु सिकाउनु भएको, त्यही पनि त्यही भएर कि मलाई झ्याप्प नआएको मुखमा। मलाई सेम दिदी
के अँ क्या त्यहीँ झन् जाने ऊ डाँडामा देखेको चाहिँ हो त्यो फेरि भ्यू टावर, अनि त्यो तल देखेको फेरि पुल।
ऊ दाङ चाहिँ होस् दाङ चाहिँ आउले होस् आउले अरे।
आउनु बरु कस्तो ऊ त हुसी लागेको अहिले त खोइ।
अँ जम्मै हुसी हटेछ हुन्छ।
तर
सुन्नु न
ऊ टिमुरको रुख
यसको हालत
खोइ
ऊ टिमुरको रुख।
ए
ऊ टिमुर फल देखाऊ।
मम्मीले भन्नुभएको थियो।
ए फल देखाइ।
ल ल भेना आएपछि अब दिदी सुन्नु न,
फलेको कि फुलेको पहिला? ओ अमिषा तेरो फोन
खै कसकोमा? छैन त।
फुल नानी ओसिङ फुल
दिदी सुन्नु न, सुन्नु न भन्दा पनि आउनु, म हजुरलाई सुनाउँछु।
फुल फुल फुल। ल
दिदी सुन्नु न, त्यो के खान यता
हजुर भन्नु न।
हजुर मम्मी।
उफ के खाने हो भन्दा त सेम भेनाले जस्तो भन्नुभएको कि होइन, एसेन्टहरू के सेम भेनाको जस्तो, अनि फेस पनि सेम भेनाको जस्तो।
फेस सेम छ के मेरो भिना होइन
अनि देख्नुभएको थियो पुसाको बडी कस्तो स्ट्रङ हुनुहुन्छ भाइ।
पुरा उस हुनु के गरे अहिले पनि नै के जिम गरे जस्तो के होइन,
म त के यस्तो बडीहरू त यस्तो देखेको थियो, मसल देखेको थियो।
मसल देखेँ
म त हल्का अझै बुढो हुन्छ होला भन्थेँ, तर होइन।
मेरो मात्रै रिङटोन यस्तो
सबैको।
मैले त अर्को डाइट छु।
कोसिङको अर्कै छ।
मैले मेरो पनि त्यस्तो छ।
अनि किन तैँले मेरो भनेर जसरी
अब म
मैले कोही सामना थिएन क्या
हजुरलाई भन्छु,
फेसहरू पुरै स्ट्रक्चर नै सेम भेनाको जस्तो छ।
भेना पनि ओल्ड भयो पार कि यस्तै देखिनुहुन्छ होला होइन,
मम्मीले पनि त्यही भन्नुभएको थियो।
होइन मसल।
त्यो गाउँमा काम गर्ने मान्छेहरूको त्यस्तै हुन्छ क्या, टाटो।
अनि कति टाठो कि होइन, टाठो हुनुहुन्छ त्यहाँदेखि कस्तो टाठो कि।
अब वृद्ध भत्ता खाने बेला हुन लागिसक्यो।
बिदा भए त भर्न पर्दा नाइटो नाइटो पनि दिनु होला।
नाइट त 20 साल हुनुहुन्छ, वृद्ध भत्ता खाने बेला भइसक्यो भर्खर अहिले। औ दिदी फर्केको। हजुर तिर जाने हो कि भनेर दिदी।
हामी चाहिँ अब जलपातिर हिँडेको।
हजुर दिदी
कति टाढा छ टाढै छ, कति घन्टामा पुगिन्छ?
नन स्टप 2 घन्टा भने के मलाई थाहा छैन, म गएको छैन के अरे।
ला
कहाँ?
जल्पा
1.5 घन्टामा पुगेला।
ल हामी अब त्यो यात्रा सुरु गर्छौँ। ल बाई। हामी लाग्यौँ जलपातिर। कता?
जल्पा चुलीधारा भन्छ त्यसलाई।
जल्पा। 2.5 घन्टाको बाटो।
ऊ त्यो बाटो
ऊ त्यो बाटो होइन, ऊ त्यो माथिको यो कुन भएको यो डाँडा हो। आमामामा नाइस छ त। मेरो एउटा साथीको बानी हो कि नाइस छ त भन्ने। अहिले छेउमा भयो जल्पा बजार। ठ्याक्क हाम्रो यस्तो रहेछ नि यहाँ त पुरै। के यहाँ किन्न मिल्छ होला नि।
के भयो?
त्यो ढोरीमारा अघिनको जल्पा।
ए
बाटो त खत्तम रहेछ। यहाँसम्म त कस्तो नराम्रो थियो, त्यो खिच्न पाएन। हाई सिस्टर,
यस
हेर्नु न कस्तो राम्रो फुलेको हेर्नु त।
माथि जाऊँ न माथि।
माथि जाऊँ। ओ my God, लास्टै राम्रो देखियो। कुन फुल हो यो? नाम पनि थाहा छैन।
नेपाली टुली।
टुलिप यस्तो हुँदैन नि। ए भनेको हजुरले झार फुलले एउटाले
प्याज फुल भन्छ क्या, प्याज फुल भन्छ क्या। बुट
राम्रो भयो। पिङ्क लाग्यो फेरि माथिबाट।
पिङ्क ला होइन पिङ्क मैले छोटो
अँ कस्तो राम्रो। यस्तो हुनुपर्छ है, यतिको चाहिँ हुनुपर्छ है। ओ my God, बहिनीलाई पनि भुल्नु भएको। हामी अब जाने भनेको यहीँ अड्क्यौँ के। जाने हो नि दिदी? कहाँ?
ल
खै thank you दिदी। ल हजुर भ्लग बनाउनु।
के भ्लग
किन होला मेरोमा ब्राइटनेस एकदम कम भएको।
सबैको
那时的你我，Sitting in the car, listening to the block，走遍每个角落，只有你和我，不需要多说，笑得那么快乐。我该说些什么？记得这一刻，It's just you and me.
Suit भएर हामी चाहिँ हिँडेको माथितिर। नाम चाहिँ ढोलमारा, ढोलीमारा।
हामी तिनजनाको फोटो लिएन, हामी तिनजनाको फोटो लिएन त।
अब कसले लिन्छ हेर्छु कि त्यो हामी चाहिँ के पनि जान जानु।
नो प्रब्लम, ऐसा बाटो में कभी कभी ऐसा होता रहती है, होती रहती है। आयो हजुरको भ्लगमा लोटेको। अब भेनाले
भेनाकोमा नदेखाऊ है, मार्छ तिम्रो भेनाले मलाई।
जान्छ सब।
ल
यता आउनु त दिदी,
यसरी
सक्नुहुन्छ। म चाहिँ सपोर्टिभ। कस्तो गुन्डी जस्तो देखेको। यत्रो बाटो।
This is kiwi. Kiwi.
बाटो कस्तो छ म पहिला हेर्छु।
ल ल टिप्नु।
किवीको रुख, किवी कति फले ह।
किवी अबे ल्याउनु त यहाँ किवी टिप्ने हो।
उइ kiwi. This is called kiwi.
kiwi. वाह चिसो हावा।
शीतलु। कति बनाउने? 4 मिनट भयो त।
यता गाडी पनि आउँछ होइन?
जिपहरू आउँछ।
आउने ल। बाटो कस्तो छ ल भनिदिनु, बाटो कस्तो छ राइडर?
ओभर दामी, त्यहाँ
अपोजिट हजुरले
प्योर राइडर बाइक कोही आउन सक्दैन।
म त अब कहिले आउन भेनासँग बाइक।
एकदम अफ रोड लास्ट। यतो मनाङकोट त के हो, लास्ट अफ रोड थियो।
म त आउँछु।
रमाइलो भयो एक्सपिरियन्स। आधी बाटो आधी बाटोबाट मैले चलाएँ होइन। अनि त्यसपछि हामी खास बनाएको यही लोकेसनको लागि, यही ठाउँको लागि के हो यो हो।
उतादेखि हामीले देखेको होइन।
यो के अरे खोइ यसको बोर्ड ला खाली
यसलाई भन्छ चुली डाँडा।
चुली डाँडा। यो डाँडामा आउन चाहिँ एकदम खत्रै राइडर हुनुपर्छ। स्कुटी नताने थिएन बिचमा। वाउ कस्तो राम्रो हो। ल यहाँबाट लोटिन मरिन रे, हल्लियो नि यो, एकदम हावा लाग्छ नि एकदम।
मरे पनि नमरे पनि
हामी भर्खर सब फोटो भिडियो सब खिच्यौँ अनि खिचिदिए पनि दुईजनाको। अब हामी फेरि तलतिर लाग्छौँ। यस्तै अफ रोड छ, झन् गाह्रो छ, झन् गाह्रो हुन्छ त्यो उकालो आउनुभन्दा अब ओह्रालो जानु हात दुख्छ पुरै।
जानु सुस्त सुस्त है, तिमी धेरै एक्सिलेटर पताउँछौ।
चुली डाँडाको हालत। लौ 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 लौ, मेरो बाइक बिग्रियो, राम्रोसँग हिँड। ला।
One eternity later.
ल भनिदिनु त के के भयो।
ऊ त्यो ठाउँमा गएको हो। यो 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 देखेछ नि, यो बाटो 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 यो बाटोमा यो देखेको ठाउँमा चाहिँ एकचोटि लोट्यो।
लोट्दै लोट्दै आएको,
म एकचोटि लोटेँ, दिदी एकचोटि लोट्नु भयो।
यो मान्छे जाँदा लोटेको, यो मान्छे आउँदा लोटेको, म जाँदा र आउँदा लोटेको।
हामी त्यस्तो नराम्रो लोटेको होइन, तर एउटा
बाइक पल्टेको।
पल्टेको। हामीलाई चोट छैन,
मैले आज नराम्रो सपना देखेको थिएँ कि।
हामीलाई चोट छैन, तर साधनलाई चोट छ।
मेरो साथीहरूलाई चोट छैन,
हजुर के भएन,
I am चोट फ्री।
यसको त लोट्ने भए पो त्यसरी लाग्यो भए पो यहाँ हो।
यो पनि त्यस्तै लाग्यो जस्तो मान्थेन, तर कति छिटो स्क्र्याच बसिरहेको के।
यहाँ स्क्र्याच बसेछ इधर।
यो त सेफ्टी हो नि त यहाँ, यो
यसको सेप्टी त यही हो त।
यसको सेफ्टी हाल्न पर्ने कि तर
हेर्दैन तिनीहरूले ल।
तिनीहरूले फलामको रड हालेछन् कि मोटे
ए
चारैतिर रड हालेछन् तिनीहरूले।
यो बाटोले दिमाग खराब गर्यो।
बनाउने ठाउँै छैन त, यता उतै तानसेनतिर लगेर बनाउनु पर्छ।
अँ
यो बन्दैन किन यहाँ? 3:30 भइसक्यो साथीहरू।
भयो त,
यो पनि हो र
सबै हो क्या।
लास्टै खत्तम। ओ अहिलेसम्म जानु। My God, घाम त फेरि के यस्तो चर्क्यो। हाई एभ्रिवान, मैले आज के भयो मेरो हातबाट भन्दा लोड्न त दिदीहरू पनि लोडेको, तर मेरो हातबाट चाहिँ स्क्र्याच भयो। आज म गएर गाडी खान्छु। म यो भ्लग किन नबनाएको भन्दा म हल्का अपसेट थिएँ त्यो कुरालाई लिएर, के भन्नुहुन्छ नेपालले भनेर। मेरै हातबाट हुनुपर्ने कि फेरि अन्त कसैको हातबाट नभए हुन्थ्यो, तर एकदम अफ रोड थियो। अनि के गर्ने, अनि दिदी ल अब हामी त्यही माटी फान गएर भेट्छ। बाई। मेरो चार्ज पनि छैन, पावर ब्याङ्क युज गरेर बोलेको। गाइस हामी भर्खर यहाँ आयौँ, अब ओसिङ होटल जाँदैछौँ, त्यहाँ मेरो कुबा हुनुहुन्छ। मलाई डर लाग्यो, त्यही पनि ल चलिदिउँ। दिदी
मम्मी खै, मम्मी
हामी के डाँडामा गएको, उता के अरे डाँडाको नाम,
स्कुटी लगाएर स्कुटी
को त्यो बाइक मैले चलाइदिएको, स्कुटी ज्याकेट मैले
त्यही भएर नचलाउनु, आफ्नो आफ्नो चलाउनु।
ऊ चाहिँ माइक मैले क्या।
मैले तिनचोटि लोटाएको है बाइक, मैले एकचोटि लोटाएर त्यस्तो भयो।
मैले त के गरेँ, उसको उयोले नसकेको त्यही भएर लगाइदिएको कि।
स्कुटीमा एकदम छिटो जानु
त्यो गाह्रो बाटोमा किन जान परेको थियो?
हुन्छ।
ल भित्र गएर बुवालाई भन, भन्छ।
हजुर जानु,
जान न,
के भन्नु क्या बुवालाई?
म डर लाग्यो
जानु के।
कुबा। हाई, मैले स्कुटी लोटाएँ, हेर्न आउनु न।
A few moments later.